समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ जया मल्टिपल कलेज जोरपाटीबाट क्याम्पस प्रमुख भवानी पौडेल सर। उहाँ हिसान काठमाडौँको पनि सचिवमा रहेर काम गर्नुभएको छ। पेसागत शिक्षकहरूका पेसागत हक हितका लागि पनि उहाँले आवाज बुलन्द गर्दै आउनुभएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँसँग हामीले शैक्षिक कार्यक्रममा छलफल गरौँ र उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
भवानी सर सन्चो आराम हुनुहुन्छ?
सन्चै छु सर।
के छ हाम्रो प्लस टूको भर्ना अभियान त सरकोमा चलिरहेकै छ, विद्यार्थीहरूको आउने क्रम कस्तो छ, तपाईँहरूले काउन्सिलिङ के गर्नुभएको छ, भर्ना दर कस्तो छ जया मल्टिपल कलेजमा, यहाँबाट सुरु गरौँ सर।
हजुर। हजुर, धन्यवाद सर। जस्तो जया मल्टिपल क्याम्पसमा अहिले कक्षा 11मा पढ्ने विद्यार्थीहरूको चाहिँ अब एउटा भर्नाको क्रम चाहिँ जारी छ भनौँ न। विशेष गरी जया मल्टिपल क्याम्पसले प्लस टूमा जुन मनोकामना माविको नाममा, किनभने यसको एक्सटेन्डेड फर्म हो जया मल्टिपल क्याम्पस, त्यसपछि ब्याचलर र त्योभन्दा माथिल्लो प्रोग्राम हामी जया मल्टिपल क्याम्पसको अन्तर्गत सञ्चालन गरिरहेछौँ है सर। त्यसैले जया मल्टिपल क्याम्पसमा अहिले जुन प्लस टू विङ्समा विशेष गरी साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल फ्याकल्टिजमा विद्यार्थीहरू भर्ना गर्ने क्रम चाहिँ अहिले जारी छ। र अब हामीकोमा विगतका वर्षहरू जस्तै यो वर्ष पनि झन्डै झन्डै 45वटा जिल्लाबाट विद्यार्थीहरू चाहिँ भर्नाको क्रममा आउने गर्छन्। जस्तो पूर्व मेचीदेखि यता जस्तो हामीले भन्छौँ जुम्ला, हुम्लादेखि महेन्द्रनगरसम्मका बच्चाहरू चाहिँ पढ्ने क्रममा चाहिँ जया मल्टिपल क्याम्पसलाई एउटा आफ्नो उच्च शिक्षाको एउटा रोजाइको क्याम्पस बनाएर आउने क्रम चाहिँ जारी छ, अहिले भइराखेकै अवस्थाहरूमा छ। र यसो हेर्दै गर्दाखेरि उत्साहजनक रूपमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल फ्याकल्टीमा कक्षा 11मा भर्ना हुने क्रम चाहिँ एकदमै जारी छ, आइरहनु भएको छ। काउन्सिलिङको कार्यक्रमहरू छ। कतिपय विद्यार्थीहरू चाहिँ अन्यलकै अवस्थाहरूमा आइरहेछन्। कक्षा 11मा पढ्न चाहिँ आउने तर कुन विषयमा पढ्ने भन्ने कुराहरू क्लियर नभएको होइन, अथवा आफ्नो मिसन के हो त्यो पनि थाहा नभइराखेको, भविष्यमा के बन्ने त भन्ने कुराहरू त्यो विद्यार्थी अझै पनि अन्यलमा रहेको यस्तो अवस्थामा विद्यार्थीहरू आइराखेका छन्। अभिभावकज्यूहरू पनि त्यसरी नै आउनु भएको छ। अब हामीले आफ्नो साइडबाट विद्यार्थीहरूलाई एउटा क्लियर एउटा कन्सेप्ट राखिदिने, ऊ पछि गएर के बन्न चाहन्छ होइन, त्यसको आधारमा अहिले कक्षा 11मा कुन कुन विषयहरूले छनौट गर्नुपर्छ अथवा कुन फ्याकल्टीमा जानुपर्छ भन्ने विषयलाई नै आधार बनाउँदै हामीले काउन्सिलिङको कार्यक्रमहरू राख्ने गरेका छौँ। लगभग यिनै यिनै क्रममा चाहिँ अहिले यसो हेर्दै गर्दा जया मल्टिपल क्याम्पसमा कक्षा 11मा एउटा उत्साहजनक एउटा रूपमा विद्यार्थीहरू चाहिँ भर्ना भइराखेको अथवा कम्तीमा धेरै टाढाबाट नाम चाहिँ सुनेको, कम्तीमा जया मल्टिपल क्याम्पसमा नआइपुगेका विद्यार्थीहरू पनि त्यहाँ आइसकेपछि, त्यहाँको त्यो प्रिमिजेसभित्र आइसकेपछि त्योभित्र भए गरेका विविध खाले पठन पाठनका क्रियाकलापहरूको सन्दर्भमा त्यो गतिविधिहरूको बारेमा होइन त्यो बुझिसकेपछि, त्यहाँ रहेका विविध खाले भौतिक संरचनाहरूको बारेमा बुझिसकेपछि अथवा कलेजले प्रोभाइड गर्दै गरेका विभिन्न पढाइको साथसाथै जुन लैजानुपर्छ नि अतिरिक्त रूपमा होइन, मैले त आफ्नो कन्सेप्ट के छ प्यारलली लानुपर्छ भनेर भन्छु। गेम्स एन्ड स्पोर्ट्स लगायत अन्य जुन क्रियाकलापहरू छन् त्यसलाई पढाइको साथसाथै अगाडि बढाउनुपर्छ भन्ने छु। यसै अनुरूप भए गरेका गतिविधिहरूको बारेमा र सँगसँगै जया मल्टिपल क्याम्पस एउटा न्यून शुल्कमा एउटा स्तरीय शिक्षा दिने एउटा शैक्षिक प्रतिष्ठानको रूपमा चाहिँ स्थापना भएको कुराहरू बुझिसकेपछि लगभग एउटा विद्यार्थी बाहिरबाट जे सुनेको थियो भित्र आउँदाखेरि त्यही कुराहरू पाउँदै गर्दा एउटा उत्साहित भएर भनौँ उसले जब पाउँछु भन्ने हिसाबले चाहिँ भन्ने क्रमले नै उसले भर्ना गर्ने गरेको पाइएको छ।
पढ्ने वातावरण उसले राम्रो पाउँछ, भर्ना हुने प्रयत्न पनि गर्छ। हजुर, मैले सरले भनिरहँदाखेरि फेरि यही कुरालाई दोहोऱ्याएँ, मैले छोटकरीमा बुझ्न चाहेँ। मैले भने गत शैक्षिक सत्रमा र यो वर्षमा तपाईँहरूकोमा के छ, विद्यार्थीको फ्लो बढेको छ, उस्तै छ अथवा अलिक कमी छ, आउने क्रम जारी छ, के छ, मैले यो मात्रै बुझ्न चाहेँ।
गत वर्षहरूभन्दा यो वर्ष चाहिँ विद्यार्थीहरू चाहिँ आउने क्रम चाहिँ जुन फ्लो छ नि त्यो चाहिँ बढेको पाएको छु, राम्रो छ त्यो पाएको।
राम्रै छ होइन त सर? अब एउटा कुरा सरले अहिले बताउँदै गर्दा ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो, विद्यार्थीहरू कुनै न कुनै खालको कन्फ्युजनमा पनि छन् भन्ने कुराकानी गर्नुभयो।
हजुर।
अभिभावक पनि विद्यार्थी पनि यो कुरा अन्तबाट पनि आइरहेछ बेला बेला विद्यार्थीहरूको त्यो रिजल्टको कुराले पनि होइन, लेटर ग्रेडिङ पद्धतिमा रिजल्ट हुने कुरा पनि र विद्यार्थीले कुन कुन ग्रेड ल्याएकोले कुन विषय पढ्ने भन्ने कुराले पनि यसलाई निर्भर गर्छ कि अथवा यो विषयमा तपाईँ कहाँ आउने विद्यार्थीहरू क्लियर भएका छन्, के छ अवस्था?
हजुर हजुर। यस्तो छ, मैले अघि भने विद्यार्थीहरू कहीँ कतै कन्फ्युजनको क्रममा छन्। एकातिर अहिलेको कन्सेप्ट कस्तो भने यो ग्रेडिङ सिस्टमले गर्दाखेरि अब बुझाइको कमी हुनसक्छ अथवा बुझाइ कम मात्रामा बुझाइएको हुनसक्छ।
त्यो दुइटै हुनसक्छ।
के छ भने त्यहाँनिर विद्यार्थीहरू कस्तो छ भने सहज रूपले पास भइन्छ भन्ने एउटा कन्सेप्ट छ। त्यसैले गर्दाखेरि कतिपय विषयहरूलाई त्यति ध्यान नदिएको होइन।
हो।
जसरी केही वर्ष अगाडि विद्यार्थीहरूमा के पाइन्थ्यो भने नि समान रूपले एउटा पढ्नुपर्छ, लगभग समान अङ्क चाहिँ प्राप्त गर्नुपर्छ, कम्तीमा यति जस्तो 35 अथवा 32 ल्याउनै पर्छ होइन भन्ने खालको कन्सेप्ट थियो नि। अहिले चाहिँ फरक छ नि। लेटर ग्रेडिङ भइसकेपछि विद्यार्थीहरूमा के छ भने अन्यलता छ कि भनेको अर्थ उसले जति अङ्क ल्याइराखेको छ नि, जस्तो कुनै विषयहरूमा ई आउँदै गर्दा डी आउँदा पनि उसले सक्सेसफुल्ली एससी परीक्षा चाहिँ कम्प्लिट गरेको भनेर उसले सर्टिफिकेट पाउँछ नि। तर अहिले कक्षा 11मा पढ्न आउँदा कहीँ कतै रेस्ट्रिक्सन्सहरू छ कि, जस्तो म्यानेजमेन्ट पढ्नेको लागि पनि कम्तीमा उसले नेपाली, इङ्ग्लिस, सामाजिक शिक्षा होइन, म्याथमेटिक्स, साइन्स यस्ता विषयहरूमा चाहिँ कम्तीमा उसले D+ ल्याएको हुनुपर्छ भनेर ब्यारियर राखिदिएको छ। कतिपय विद्यार्थीहरूको अहिलेको रिजल्ट हेर्दाखेरि झन्डै 50% विद्यार्थीहरू चाहिँ म्याथमेटिक्स सब्जेक्टमा झन्डै झन्डै 50% विद्यार्थीहरू D+ भन्दा तल छ उनीहरूको रिजल्ट, डी र ईमा छ। भनेको त 50%ले राम्रो अङ्क सेक्योर गर्न सकेको छैन अथवा 50%ले हेर्दै गर्दाखेरि के छ, साइन्स त अलि पढेको कुरा भयो, उसले म्यानेजमेन्ट पनि पढ्न नपाउने अवस्थाहरू देखिएको छ है।
हजुर।
त्यसको कारणले गर्दाखेरि अहिले विद्यार्थीहरू चाहिँ एउटा सर्टिफिकेट बोकेर आउने होइन, अथवा उसले जुन ग्रेड सिट भनौँ न, अहिले सर्टिफिकेट प्राप्त गरिसकेको अवस्थाहरू छैन यद्यपि अहिलेसम्म। ग्रेड सिट लिएर आइसकेपछि विद्यार्थीहरू कतिको राम्रै अङ्क छ होइन, राम्रै उसले जिपिए प्राप्त गरेको छ। अनि त्यो पाइसकेपछि उसमा के छ भने अब एउटा प्रेसर पनि हुनसक्छ, A+ ल्याएको विद्यार्थीहरू किन साइन्समा नजाने भन्ने खालको।
दर्शकवृन्द, यतिखेर हामी जया मल्टिपल कलेजबाट भवानी पौडेल सर उपस्थित हुनुहुन्छ। उहाँसँग समृद्धिका लागि शिक्षा कार्यक्रममा छलफल गर्दैछौँ। अब मैले सरलाई एउटा विषय जोड्न आँटेँ, विद्यार्थीहरूले कलेज छान्दाखेरि कस्तो खालको कलेज छान्ने आधार के छ?
हजुर हजुर।
तपाईँहरूले विद्यार्थीलाई अभिभावकलाई के भन्नुहुन्छ सुझाव दिनुपर्दाखेरि?
मैले अघि प्रसङ्ग गर्दै थिएँ, जस्तो सब्जेक्टको कुरा अलि सकिहालेँ मैले सर्टमा। जस्तो विषय छान्दाखेरि अब कसैको प्रेसर भन्दा पनि विद्यार्थीले आफ्नो इन्ट्रेस्टमा छान्नुपर्ने हुन्छ। त्यो प्रसङ्ग अघिको मात्रै जोडेँ मैले। ऊ पछि के बन्न चाहन्छ त्यो विषयअनुसार अथवा उसले भविष्यमा के बन्ने सपना देखेको छ त्यसलाई आधार मानेर विषयहरू छनौट गर्नुपर्छ। लही लहीमा कहीँ कतै साथीको अथवा कसैको प्रेसरमा विषय छान्नु हुँदैन। यसमा विद्यार्थीहरू प्रष्ट हुनुपर्छ र अभिभावकजीहरू पनि प्रष्ट हुनुपर्छ। अर्कोतिर अब रह्यो कलेजको सन्दर्भ पनि, वास्तवमै कलेज छनौट गर्नु एउटा अभिभावक र विद्यार्थीको लागि चाहिँ बडा चुनौतीको विषय बन्छ। कस्ता कलेजहरू राम्रा त होइन, न्यून शुल्क लिएर सञ्चालन गर्दै गरेका कलेजहरू राम्रो हुन् कि हाइफाईमा होइन, एउटा भनौँ न एउटा अत्याधिक शुल्क लिने, चर्को शुल्क भन्छौँ नि हामी, धेरै शुल्क लिएर जस्तो भर्ना गर्ने अथवा त्यही अनुसारको पठन पाठनमा विद्यार्थीहरूलाई चाहिँ संलग्न गर्ने कलेजहरू राम्रा हुन् कि ठुल्ठुला होर्डिङ बोर्ड र विज्ञापनहरू दिएर सञ्चालन गर्दै गरेका जस्तो कलेजहरू राम्रा हुन् कि होइन, अथवा हामीले यसो हेर्दै गर्दाखेरि कलेजहरू कस्ता राम्रा हुन्छन्, कसरी चयन गर्ने भन्ने कुराहरू आउन सक्छ। एउटा विद्यार्थीले अथवा एउटा अभिभावकज्यूले कलेज चयन गर्दै गर्दा सुरुमा त त्यो कलेज कस्ता व्यक्तिहरूद्वारा सञ्चालनमा छ त्यो पार्टलाई हेरिदिनुपर्छ। विशुद्ध शैक्षिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूद्वारा सञ्चालित हो अथवा बिजनेस मोटिभबाट कलेज सञ्चालनमा छ त्यो पार्ट हेरिदिनुपर्छ पहिलो कुरा। दोस्रो चाहिँ उसको हिस्ट्री हेर्नुपर्छ, कहिलेदेखि त्यो कलेज सञ्चालनमा आइराखेको छ त्यो पार्टलाई हेर्नुपर्छ। सँगसँगै त्यो कति वर्षदेखिको ऊ सञ्चालनमा आएको त्यो वर्षदेखिको एउटा रिजल्टको हिस्ट्रीलाई पनि हेर्नुपर्छ, धेरै नजिकबाट त्यो मनन गर्नुपर्छ, कस्तो छ त रिजल्ट, त्यहाँबाट पास आउट भएका विद्यार्थीहरू कहाँ के गर्दैछन् त्यो पनि बुझ्न सकिन्छ, कस्ता ठाउँमा ती विद्यार्थीहरू अहिले छन् त त्यो पार्टलाई पनि हेर्नुपर्छ। अर्कोतिर शुल्कको कुराहरू पनि गरौँ। त्यो जस्तो एउटा भनौँ न अभिभावकले तिर्नै नसक्ने खालको शुल्क लिएर सञ्चालनमा छ कि अथवा एउटा न्यून शुल्कमा पनि स्तरीय शिक्षा दिने प्रयत्न गर्दै सञ्चालनमा आएको कलेज हो, त्यो पनि हेर्नुपर्छ।
विद्यार्थीले र अभिभावकले कलेजहरू छान्दाखेरि सरले भन्नुभएको कुराहरूलाई विशेष गरी ख्याल गर्नुपर्ने भयो।
यो दुईवटा त्यो छन्दा हजुर त्यो गर्नु पर्यो। अर्कोतिर भौतिक संरचनाहरू पनि हेर्नुपर्छ होइन। अब कस्तो छ त, पठन पाठनको लागि उपयुक्त छ कि छैन, चाहिने ल्याब, लाइब्रेरीदेखि अन्य जुन कुराहरू छ उसले निर्माण गर्नुपर्ने, पठन पाठनको सँगसँगै लिएर जाने। जस्तो होटल म्यानेजमेन्ट हो भने कम्तीमा किचन, बार, रेस्टुरेन्टहरू त्यहाँ छ कि छैन होइन। यस्तो साइन्सको लागि आवश्यक पर्ने ल्याबहरू, अत्याधुनिक जुन ल्याबहरू छ त्यो बनाएको छ कि छैन, लाइब्रेरीका कुराहरू हुन सक्छन्। एउटा जर्नलिजम पढ्छु भने विद्यार्थीहरूको लागि चाहिँ एउटा रेडियो स्टुडियो अथवा त्यो टाइपको व्यवस्थापन गरिएको छ कि छैन। सँगसँगै खेल मैदानको के छ त, अहिलेको विद्यार्थीहरूले विशेष गरी चाहने भनेको जस्तो बास्केटबल खेल्न चाहन्छन्, भलिबल खेल्न चाहन्छन्, टेबल टेनिस, फुटसल, के के त्यो चाहिँ बढी खेल्न चाहन्छन्, त्यसको लागि के प्रबन्ध मिलाएको छ कलेजले, त्यो पाटोहरू पनि हेर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को चाहिँ टिचर्स टिमलाई पनि हेर्छ कि सबैभन्दा कस्तो हुन्छ, विद्यार्थी आइसकेपछि गाइड गर्ने, प्रपर गाइड गर्ने भनेको त्यहाँ रहेको टिचर्स टिम हो। टिचर टिम वास्तवमा एउटा कलेजलाई, एउटा त्यो व्यवस्थापनलाई जस्तो विश्वास गरेर आइसकेपछि, विद्यार्थी आइसकेपछि कम्तीमा उनीहरूको इन्ट्रेस्टलाई एड्रेस गर्न सक्ने गरी मायालु वातावरणमा त्यो विद्यार्थीले के चाहेको छ त्यो अनुरूपको चाहिँ प्रपर गाइड गर्न सक्ने एउटा अनुभवी दक्ष टिचर्सहरू चाहिँ को आवश्यकता पर्छ। त्यो व्यवस्थापन गरेको छ कि छैन कलेजले, यी आधारहरू हेरेर भर्ना गर्नुपर्छ।
यी आधारहरू विद्यार्थीले छनौट गरेर मात्रै भर्ना गर्नु पर्यो, होइन?
हजुर हजुर
यहाँले सरले धेरै राम्रोसँग यो विद्यार्थीहरूलाई अभिभावकहरूलाई बुझ्ने गरी बताइदिनु भयो। म अब अर्को एउटा विषयमा प्रवेश गरेँ।
हजुर
यो विषय के छ भने सायद सरले पनि हिजो आज सुन्नुभयो होला, पछिल्लो चरणमा कतिपय कलेजहरू, सामुदायिक भनौँ या कलेज भनौँ या निजी विद्यालय भनौँ, विद्यालयहरूमा विद्यार्थीहरूलाई यातना दिएका कुराहरू पनि आइरहेछन्, होइन?
हजुर हजुर
यो कलिलो दिमाग भएका बालबालिकाहरू हुन्छन्। त्यही हिसाबले भन्नुपर्दा बालबालिकाको विद्यार्थीको त गल्ती गर्नु पनि अधिकारको विषय हुने रहेछ।
विद्यार्थीहरूलाई हो हो
यो कुरा अहिले आइरहेछ।
हो आइराख्यो।
उनीहरूले गल्ती त गरिहाल्छन्, धेरै गल्ती गर्छन्। गल्ती गर्दैमा विद्यार्थीहरूलाई विभिन्न खालको गल्ती गर्यो भनेर एउटा खालको सजाय दिने, यातना दिने भनौँ, शारीरिक यातना, विभिन्न खालका कुराहरू भएको कुराहरू आइराखेको छ, तपाईँले सुन्नुभएको छ। यो अवस्था त अहिले पनि छ नि सर हाम्रो बिचमा। यसलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
यसो छ, म आफ्नो साइडबाट हेर्दै गर्दाखेरि के छ भने, जस्तो अघि नै मैले भने नि, कस्तो टिचर, कस्तो कलेज, कस्तो शैक्षिक संस्था छान्नुपर्छ भन्दै गर्दाखेरि जस्तो टिचरसँग त्यहाँनिर जोडिन्छ कि टिचरले त्यो विद्यार्थीहरूलाई कसरी ट्रिट गरिरहेको भएको छ होइन, एउटा टर्चर हुने गरी उसलाई फिजिकली त्यो खालको पनिसमेन्ट दिने गरेको छ कि मेन्टली टर्चर हुने गरी त्यो खालको पनिसमेन्ट दिने गरेको छ। वास्तवमा अहिले आएर अहिलेको 21औँ शताब्दीमा कुनै पनि विद्यार्थीहरूलाई त्यसरी ट्रिट गर्ने होइन कि र मायालु वातावरणमा र उसलाई साइकोलोजिकल ट्रिट गर्ने, उसले के चाहन्छ एउटा काउन्सिलिङको पार्टबाट एउटा विद्यार्थीलाई के गर्नुपर्छ, डाइभर्ट गर्ने, आफूले के बनाउन खोज्दैछौँ, हामीले कतातिर हाम्रो विद्यार्थी लान खोज्दैछौँ, एउटा कलिलो मस्तिष्क भएको विद्यार्थीलाई हामीले कतातिर लाने हो भन्ने कुरा त लट्ठी हानेर हात भाँचिदिएर अहिले आएको छ नि। कतिपय एउटै टिचरले 5-6 जना 10-12 जना विद्यार्थीको एकै दिन चिरपटले हानेर हात भाँचिएका समाचारहरू पनि आएका छन् होइन।
यो के भएको सर? मैले यही कुरा नै गर्न खोजेँ, तपाईँ अझै प्रश्न पार्नुभयो।
एउटा हजुर हजुर
यस्तो यस्तो कुरा पनि आउनु र हामीले सुन्न पर्नु त दुर्भाग्य हो नि।
होइन, यो चाहिँ गरिनु हुँदैन, एकदमै गलत हो। त्यो गलत मानसिकता भएका एउटा लहरमा आएर नि एउटा टिचरले त्यो गर्नु हुँदैन। त्यो आवेशमा आएर त्यो कलिला बालबालिकाहरूलाई चाहिँ त्यो खालको यातना दिनु आफैमा अपराध हो। त्यो आपराधिक मानसिकता बोकेका व्यक्तिहरूले त्यस्तो खालको वातावरण क्रिएट गर्छ। त्यसैले गर्दाखेरि म आफूले भन्दै गर्दाखेरि त्यस्तो खालको वातावरण क्रिएट गर्ने आफैमा मलाई लाग्छ टिचर बन्न सक्दैन। टिचर भनिन्छ आफ्नो ठाउँमा छ, रियल ग्राउन्डमा जाने हो भने टिचर बन्न चाहिँ सक्दैन। त्यसैले भन्नु र बन्नुमा चाहिँ फरक छ।
टिचर भनिएका छन्, टिचर बनिसकेका छैनन्।
भनिएका छन् तर वास्तवमा बनिसकेका छैनन् होइन, त्यो खालको वातावरण चाहिँ।
जति राम्रो कुरा गर्नुभयो सरले। मैले यही विषयमा अर्को कुरा जोडेँ अब सरलाई।
हजुर
हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, समृद्धि हासिल गर्नको लागि भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, समृद्धि हासिल गर्नको लागि शिक्षाको पनि त पक्कै पनि महत्त्वपूर्ण भूमिका हुन्छ होला।
हजुर
तपाईँको विचारमा के लाग्छ तपाईँलाई, समृद्धि हासिल शिक्षा बेगर सम्भव छ?
हजुर त्यो सम्भव छैन। अहिलेको शिक्षा हामीले त्यसैले भन्छौँ नि, अहिलेको हामी शिक्षामा एउटा बहसको आवश्यकता भइराखेको छ। शिक्षालाई हरेक पाटोमा अब उत्पादनसँग जोड्नुपर्छ। शिक्षा एउटा बनाउन किताबी एउटा शिक्षा दिएर हुँदैन, एउटा व्यवहारिक शिक्षा दिने पाटोमा चाहिँ अब हामी जानुपर्छ। त्यसको लागि राष्ट्रिय बहस नै बनाउनुपर्छ, अथवा शिक्षासँग सरोकार राख्ने जो कोहीले पनि त्यो बहसमा ल्याएर अबको शिक्षालाई चाहिँ हामीले जहिले पनि अब उत्पादनसँग जोडेर लान सकेनौँ, विज्ञान र प्रविधिसँग अब हाम्रो शिक्षालाई जोड्न सकेनौँ भने त्यो शिक्षाको नाममा मात्रै शिक्षा हुन्छ। वास्तवमा हामीले दिन खोजेको र यहाँले भने जस्तै एउटा देशको समृद्धिको लागि अथवा कुनै एउटा व्यक्तिगत समृद्धि भनौँ, समाजको समृद्धिको लागि भनौँ, समग्र राष्ट्रको समृद्धिको लागि, समग्र विश्वको समृद्धिको लागि चाहिँ त्यो हुँदैन।
हो,
त्यसैले अर्थसँग जोडिएको पनि हुनु पर्यो, आर्थिक उपार्जन गर्ने गरी अथवा सिप उसले जान्ने गरी अथवा साइन्स एन्ड टेक्नोलोजीसँग ऊ प्रत्यक्ष संलग्न हुने गरी अब हामीले के गर्नुपर्छ त शिक्षालाई जोड दिनुपर्छ। एउटा निश्चित लेभल उसले पार गरिसकेपछि त्यो विद्यार्थीले के गर्नुपर्छ, सेल्फ ऊ स्ट्यान्डिङ हुन सक्ने, कि आफ्नै खुट्टामा उभिन सक्ने, अथवा सक्छ भने उसले दुई चारजना 8-10 जनालाई चाहिँ ऊ आफू रोजगारीको लागि अथवा जब खोज्दै भौतारिने होइन कि उसले 8-10 जनालाई चाहिँ जब दिन सक्ने गरी ऊ चाहिँ जब क्रिएटरको रूपमा होस् अथवा उत्पादनसँग उसका हरेक क्रियाकलापहरू चाहिँ जोडियोस् अथवा आय आर्जनसँग अब ऊ चाहिँ प्रत्यक्ष रूपमा जोडिन सकोस् अथवा यो देशमा जस्तो भनौँ न समृद्धिको लागि हुनुपर्ने विविध खाले जस्तो सुधारको आवश्यकता छ नि, अर्थमा एकदम हामीले सुधार गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ पर्यटनलाई हामीले त्यो खालको सुधारमा लिएर जानुपर्छ। हामी कृषि प्रधान देश नेपाल भन्छौँ, कृषिको एकदमै अहिले चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। अहिले तराईका कति फाँटहरू चाहिँ एकातिर या त नदीले बगाएर लगेको छ, अर्कोतिर आकाशीय जुन भनौँ न त्यो पानी पर्ला र हामी जस्तो खेती लगाउँला भनेर त्यसमा भर पर्ने खालको वातावरण जुन छ, त्यसैले गर्दाखेरि यो कुराहरूलाई चाहिँ अब धेरै टाढा राखेर राज्यले पनि यदि कृषिमा यदि नेपाललाई समृद्धि बनाउने हो भने अब कृषि क्षेत्रको लागि अब ध्यान दिनु पर्यो।
खेती गरौँला भनेर बसिरहेको छ।
हाम्रा युवाहरूलाई चाहिँ अब कृषिको लागि त्यो नलेज दिनु पर्यो, कृषि उत्पादनसँग जोड दिनु पर्यो, पर्यटनको त्यो सन्दर्भमा पर्यटनसँग सम्बन्धित उनीहरूलाई जोड दिनु पर्यो, होइन। विविध खाले पर्यटनका पनि विभिन्न पाटाहरू छन् नि, त्योसँग हाम्रा विद्यार्थीहरूलाई जोड दिनुपर्छ। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने हरेक पाटामा अब हाम्रा विद्यार्थीहरूलाई चाहिँ हाम्रो युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्ने गरी शिक्षालाई चाहिँ अगाडि बढाउने हो, न कि
यहाँहरूले कक्षा कोठामा शिक्षा दिँदाखेरि भनौँ, पढाउँदा, ज्ञान दिँदाखेरि यो कुरालाई त पक्कै पनि तपाईँहरूले व्याख्या गर्नुभएको छ, भाइ बहिनीहरूलाई सचेत गराउनु भएको छ है।
छ छ छ छ
तपाईँहरूले पढिसकेपछि एउटा लेभल गइसके पछाडि तपाईँहरू उत्पादनसँग जोडिनुहोस् होइन, ताकि तपाईँको जीविकोपार्जनको सवाल पनि यहाँनिर जोडिएको छ भन्ने कुरा तपाईँले राख्नु भएको छ।
जोडिएको छ।
तर व्यवहारमा त्यस्तो देखिएको छैन।
यसो छ, अब यसो छ नीतिगत यो कुराहरू जस्तो एउटा कलेज होइन, एउटा विद्यालयले गरेर त्यो सम्भव नहोला। व्यवहारिक रूपमा जस्तो हाम्रो कलेजमा पढ्ने विद्यार्थीहरूलाई नीतिगत रूपमै यो नभए पनि अब तपाईँहरू कम्तीमा हामीले दिएको शिक्षाबाट व्यवहारिक बन्ने प्रयत्न गर्नुहोस्। जस्तो होटल म्यानेजमेन्ट हामी कहाँ पढ्दै गरेका विद्यार्थीहरूलाई सकेसम्म एउटा करिकुलमले दिएको एउटा हुन्छ नि लेभल, त्योभन्दा माथि उठेर हामीले चाहिँ उनलाई व्यवहारिक शिक्षा दिने प्रयत्न गरेका छौँ, ताकि उसले कम्तीमा कक्षा 12 पास आउट भइसकेपछि पनि एउटा पर्यटन व्यवसायमा लागोस्, होटल व्यवसायमा लाग्न सकोस्, होइन, अथवा त्यस्तो उद्योग धन्दामा ऊ लाग्न सकोस्, होइन, एउटा सानै लेभलमा भए पनि उसले काम चाहिँ सुरु गरोस् भनेर हामीले त्यो खालको शिक्षा दिने प्रयत्न गर्छौँ। त्यसै गरी जर्नलिजम पढ्दै गरेका विद्यार्थीहरूलाई पनि कम्तीमा त्यो पाटोमा व्यवहारिक बनाउने, पत्रिकासँग जोड दिने हो कि टेलिभिजनहरूसँग उसलाई प्रत्यक्ष जोड दिने हो कि अथवा विविध खाले रेडियोहरूसँग, होइन, अथवा समाजमा हुँदै गरेका घट्दै गरेका अथवा समाजभित्र रहेका विविध खाले समस्याहरूलाई चाहिँ उसले पहिचान गरेर बाहिर एउटा रिपोर्टिङको रूपमा ल्याइदियोस्, होइन, एउटा व्यवहारिकता उसलाई बनाउने प्रयत्न गरियो नि, त्यो पनि एक खालको एउटा के भनौँ उत्पादनसँग जोडिएको म्याटर हुनसक्छ।
यिनै प्रयत्नहरू तपाईँहरूबाट पनि भइरहेको छ।
अब हामीले यस्तो साइन्स पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ अब साइन्स एन्ड टेक्नोलोजीसँग जोड दिने प्रयत्न गरिराखेका छौँ, होइन। यसैले गर्दाखेरि म के भन्छु भने नि, कम्तीमा हाम्रा विद्यार्थीहरूलाई हाम्रो आफ्नो एकल प्रयासले त त्यो सम्भव नहोला। त्यो भएर अघि नै मैले भने यसलाई एउटा राष्ट्रिय बहसकै रूपमा ल्याएर नीतिगत रूपमै अबको हाम्रो शिक्षालाई चाहिँ उत्पादन र साइन्स एन्ड टेक्नोलोजीसँग विज्ञान र प्रविधिसँग जोडेर लान सकिएन भने वर्षौँ पर्छ त्यो।
हामी पछि पर्छौँ।
त्यसैले गर्दा अब राष्ट्रिय नीतिमै त्यो कुराहरू आउनुपर्छ।
हजुर, मैले अब हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर
सरलाई एउटा सर जोडिएको विषयमा एउटा जिज्ञासा राख्न खोजेँ। सर हिसानमा हुनुहुन्छ, काठमाडौँको सचिवको रूपमा हुनुहुन्छ।
हजुर, काठमाडौँ हजुर
यो हिसानको गतिविधिहरू छोटकरीमा कस्तो भइरहेछ अहिले, नेतृत्व चयन परिवर्तन गर्ने कुराहरू के छन्, यसको बारेमा अन्तिममा केही राखिदिनुहोस् अनि हामी अन्त्य गरौँला।
हजुर म काठमाडौँ हिसानको एउटा सचिव भएको नाताले पनि के भन्दैछु भने जस्तो हाम्रो हिसानको विभिन्न जिल्लाहरूमा अधिवेशनहरू सम्पन्न भएर लगभग अब केन्द्रीय जस्तो हिसानको हाम्रो अब नेतृत्व चयनको सन्दर्भमा पनि अगाडि बढ्दैछौँ। हामी कार्तिक मङ्सिरतिर त्यो गर्दैछौँ। र काठमाडौँको सन्दर्भमा के छ भने यो अहिले सबै साथीहरू चाहिँ भर्ना अभियानमा लागिरहनु भएको छ। कम्तीमा कक्षा 11 मा आउँदै गरेका विद्यार्थीहरूलाई चाहिँ भर्ना गर्ने, काउन्सिलिङ गर्ने, होइन, त्यो पाटोमा सबै साथीहरू लागिसकेको कारणले गर्दै गर्दा अब लाग्छ यो साउन महिनाभरि साथीहरू त्यसमा लगभग आबद्ध हुनुहुन्छ, त्यसमा इन्भल्भ हुँदै गर्दाखेरि अब हामीले भदौको पहिलो हप्तातिर अथवा दोस्रो हप्ता हुनसक्छ, त्यो बिचमा चाहिँ काठमाडौँ जस्तो हिसानको पनि अधिवेशन सम्पन्न गरेर लगभग अब सबै जिल्लाका सम्पन्न गरिसकेपछि हाम्रो केन्द्रीय हिसानको पनि अधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा काठमाडौँको अहिले साथीहरू चाहिँ लगभग अब सबै आफ्नो आफ्नो तयारीमा लागिरहनु भएको छ। मलाई लाग्छ यसको अन्तिमतिर, श्रावण महिनाको अन्तिमतिर अब फेरि पनि साथीहरूलाई गोलबन्द गर्ने होइन, अब यसलाई कम्तीमा हाम्रो आफ्नो सङ्गठनको होइन विस्तार र विकासको लागि अथवा सङ्गठनलाई अलि चुस्त दुरुस्त राख्नको लागि अथवा स्ट्रेन्थेन गर्नको लागि अब हामीले चाहिँ हाम्रा साथीहरूलाई चाहिँ अलिकति एक्टिभ बनाउँदै अगाडि बढ्छौँ र मलाई लाग्छ हामी भदौको दोस्रो हप्तासम्ममा काठमाडौँ हिसानको पनि अधिवेशन सम्पन्न गरेर अब केन्द्रीय जस्तो हिसानको अधिवेशनको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। र लगभग यसले आफ्ना कक्षा 9 र 9, 10, 11, 12 र त्योभन्दा माथिल्लो निकाय जस्तो माथिल्लो तहसम्म अध्यापन गर्दै गरेका सबै खाले जस्तो संस्थागत विद्यालयहरूलाई चाहिँ अथवा विभिन्न विश्वविद्यालय र सम्बन्धन लिएर सञ्चालनमा रहेका सबै विद्यालयहरूलाई चाहिँ गोलबन्द गर्दै अथवा एकबद्ध बनाउँदै अगाडि बढ्ने जुन खालको क्रम थियो त्यो क्रम अगाडि बढिराखेको अवस्थाहरू छ।
हजुर,
मलाई लाग्छ यो श्रावणको अन्तिमतिरबाट हामी फेरि त्यसलाई एक्टिभली अगाडि बढ्छौँ र हाम्रो अधिवेशन लगभग भदौको दोस्रो हप्तासम्म सम्पन्न गर्ने तयारीमा चाहिँ हामी जुटिराखेको अवस्थाहरू छ।
छिटै तपाईँहरू त्यो काममा अब लाग्नुहुन्छ। हस्, अब यो विषयमा फेरि पनि हामी अर्को पटक पनि फेरि छलफल गरौँला।
हस्,
आजको लागि समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
र सरलाई पनि र अरनिको टेलिभिजनको यो टिमलाई म र म सम्बद्ध विविध खाले जस्तो संस्थाहरू मनकामना मावि, जय मल्टिपल क्याम्पस, हिसान काठमाडौँ, त्यसै गरी नेपाल प्राइभेट कलेज एसोसिएसन र म सम्बद्ध एउटा गेम पनि छ Nepal tug of war federation, यसको तर्फबाट सम्पूर्ण हाम्रो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा जया मल्टिपल कलेजका क्याम्पस प्रमुख भवानी पौडेल सरसँग कुराकानी गर्दै थियौँ। यो छलफल तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।